नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रम, समाजका विभिन्न विषयवस्तुका साथसाथै आर्थिक सामाजिक विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटोको चिरफार समेत गर्ने गर्छौँ। लाइभ मार्फत राजनीतिक विश्लेषक लगायतको धारणा समेत प्रस्तुत गर्ने गराउने गर्छौँ कार्यक्रम न्युज टुडेमा। विशेष गरी पछिल्लो समय सदनमा देखिएको अवरोध र दलहरूले जसरी सत्तापक्ष र प्रतिपक्षबीचको जुवारी चलिरहेको छ, यही जुवारीको विषयमा हामी न्युज टुडेमा केन्द्रित भइरहेका छौँ। नेपाली कांग्रेसले रणनीतिक रूपमा सत्ता गठबन्धन भत्काउने खेल खेलिरहेको छ। यसलाई एउटा एकसूत्रीय एजेन्डाका रूपमा कांग्रेसले रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी घोटाला प्रकरणमा मुछिएको मुद्दालाई प्राथमिकताका साथ उठान गरिरहेको छ र मागिरहेको छ संसदीय छानबिन समिति, त्यो पनि रवि लामिछानेको नाम नै किटान गरेर, जसका कारण सदनमा अवरोध छ भने सडकको मोर्चामा समेत कांग्रेसले आन्दोलन घोषणा गरेर आन्दोलित भइरहेको छ। सदनदेखि सडकसम्मै अवरोध गरिरहेको छ। दुवै मोर्चामा प्रतिपक्षले आफूलाई सशक्त रूपमा उभ्याउन खोजिरहेको छ भने सत्ता पक्ष यति बेला प्रतिपक्षलाई पेलेर अगाडि बढ्ने रणनीतिमा देखेका छन्, जसका कारण सदनका कतिपय प्रक्रियाहरू, काम कारबाहीहरू प्रतिपक्षीको विरोधका बीच, अवरोधका बीच जारी भएका छन्। यति बेलासम्म कांग्रेसले सदनमा अवरोध गरेको लामै समय भएको छ, तर कांग्रेसको अवरोधका बीच प्रधानमन्त्रीले विश्वासको मत लिने काम पुरा भएको छ। राजनीतिक दल सम्बन्धी जुन अध्यादेश फिर्ता लिने कानुन संशोधनको प्रक्रिया फिर्ता लिने काम भइसकेको छ र सँगसँगै नीति तथा कार्यक्रमलाई एउटा औपचारिकताको छलफलमा लगेर पारित गराउने काम समेत आजको प्रतिनिधि सभाको बैठकबाट पुरा भएको छ। यतिन्जेलसम्म प्रतिपक्षीको विरोधकै बीच सदनका केही काम कार्यवाहीहरू अगाडि बढेका छन्, जसका कारण सभामुख देवराज घिमिरे समेत सत्तारूढ दलको अर्थात् नेकपा एमालेको नेता कार्यकर्ता जस्तो देखिएको भन्दै प्रतिपक्षी दल प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेताहरूले आरोप लगाइरहेका छन्। सदनमा देखिएको अवरोध तत्काल हट्ने अवस्था देखिएको छैन, किनकि संसदीय छानबिन समितिमा सहकारी घोटाला प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गर्नुपर्ने एक सूत्रीय अडानबाट कांग्रेस पछि हट्न सकेको छैन भने सत्तारूढ दलका सांसदहरूले, नेताहरूले प्रश्न उठेका व्यक्तिको नाम किटान गरेर अपराधी करार अर्थात् दोषी करार गर्ने अधिकार संसदमाथि अर्थात् सरकारमाथि नभएको भन्दै नाम किटान नगर्ने अडान कायमै राखेका छन्, जसका कारण सत्ता भर्सेस प्रतिपक्षीको जुवारी थप रोचक बन्ने सङ्केत देखिएको छ। आजको प्रतिनिधि सभा बैठकबाट नीति तथा कार्यक्रममाथि औपचारिक छलफल हुँदै पारित हुने सम्मको अवस्थामा आखिर के के देखियो त, कसले के के भने, कस्ता संसदीय प्रक्रियाहरू देखिए, यसको बारेमा तपाईलाई हामी जानकारी गराउने नै छौँ। आजको प्रतिनिधि सभा बैठक चल्दै गर्दा बैठकमा प्रमुख प्रतिपक्षी दल अर्थात् प्रतिपक्षी दलको नेताका हैसियतमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आफ्ना धारणा व्यक्त गरेका थिए। संसदीय छानबिन समितिको सामना गर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका ज्ञानेन्द्र शाहीले मुटु नभएको हिजो आफूले सदन बाहिर रहँदा अर्थात् प्रतिपक्षी मोर्चामा रहँदा विगतका गृहमन्त्री लगायतलाई मुटु नभएको भन्दै प्रश्न उलाएको, आफू निर्दोष भएको भनेर दाबी गरिरहने बोलिरहने गृहमन्त्रीले मुटु चौडा बनाएर छानबिनको जुन संसदीय छानबिन फेस गर्न तयार हुनुपर्ने भन्दै चुनौती प्रस्तुत गरेका छन् राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले। अबका क्रममा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको यो अभिव्यक्ति।
जस्तो भएको छैन। यो कुर्सी गजबको चिज रहेछ सम्माननीय सभामुख महोदय। यो दाहिनेपट्टि बस्दा मान्छेको चरित्र एउटा हुँदो रहेछ, बायाँपट्टि बस्दा मान्छेको चरित्र फरक हुँदो रहेछ। हामीले फरक चरित्र निर्माण गरिरहेका छौँ संसदबाट, तर आज अहिलेसम्म पनि संसदका गतिविधिले गर्दा आज पनि नेपाल सरकारले रसियामा अल्पत्र परेका मान्छेलाई उद्धार गर्न सकेको छैन। नेपालीहरू युक्रेन र रसियाको युद्धमा मरिरहेका छन्। आज त्यो कुरा र अर्को कुरा सम्माननीय सभामुख महोदय, यही कुर्सीमा बसेर सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, जसको नाम आएको छ छानबिन गरौँ, गृहमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, हरेकको नाम आएको छ। किन को मान्छेसँग किन डराएको सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ। फेरि अर्को कुरा भन्नुभएको थियो, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को, उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यी मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन। नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई। म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुट्टु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, यो संसदमा दुईटा कानुन छ कि एउटा कानुन छ? यदि कानुन दुईटा छ भने छिपछिपे सहकारीमा खाता खोले कि उहाँका ज्वाइँले लगेर, गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ, ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ। गीता बस्नेत न सहकारीको सदस्य छ, न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु, गीता बस्नेतलाई कारवाही हुनु हुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेतलाई पनि कारवाही हुनुपर्छ। त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन्, चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ। कानुन सबका लागि बराबर हुनुपर्छ। यो कुरा आज प्रक्रियाको विषयमा भएको छ। सम्माननीय सभामुख महोदय, आज देश धरातल अवस्थामा छ। आज जनताले एक एक रुपियाँ पाइ पाइ गरेर पैसा आज कति दिन सके सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने म मान्य सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो। गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्। दोषी भए तपाईँ कारवाही होला, निर्दोष भए तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनु होला। तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्। तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्। छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ।
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको अभिव्यक्ति। उनी भन्दै थिए, मुटु दह्रो बनाएर उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले छानबिन संसदीय छानबिन समितिको फेस गर्नुपर्छ। अर्थात् संसदीय छानबिन समिति मार्फत छानबिन गरेर प्रतिवेदन तयार गरेर निर्दोष भएमा फेरि गृहमन्त्रीको कुर्सीमा आउनुपर्छ, होइन भने दोषी देखियो, कुनै प्रमाण तथ्यले दोषी देखिएमा कारबाही सहन तयार हुनुपर्छ। हिजो जान्नेलाई छान्ने भन्दै विकल्प दिन्छु भने भन्दै हामी एउटा संसदीय प्रक्रियामा आएका हामी नयाँहरूले नाक राख्ने ठाउँ त दिनु पर्यो भनेर गुनासो पोख्दै थिए राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साई। हो, सदनमा होस् या सडकमा इमान्दारिताको खेती बोलीमा होइन व्यवहारमा पनि गर्नुपर्छ। इमान्दारिता बोलेर होइन, व्यवहारले कामले देखिनुपर्छ। सदनमा प्रतिपक्षी भूमिकामा बस्दा एउटा भूमिका, सत्ता पक्षको रूपमा बस्दा अर्को भूमिका, कुनै पनि दल र नेताले गर्नुहुन्न, तर यहाँ सत्तामा जाँदा एक खालको व्यवहार, सत्ता बाहिर रहँदा अर्को खालको व्यवहार स्वयं सत्ता पक्षदेखि प्रतिपक्षीले देखाइरहेका छन्। कुर्सी फेरिएको छ, पात्र फेरिन्छन्, तर प्रवृत्ति उही छ। सत्तामा हुँदा देखेको चिजलाई पनि नदेखे झैँ गर्ने, नराम्रोलाई पनि राम्रो भन्ने, बाहिर गएपछि नराम्रोलाई नराम्रो देख्ने, गाली गलोज गर्ने, प्रतिप्रश्न गर्ने, जुवारी खेल्ने खालको एउटा राजनैतिक प्रवृत्ति नेपाली सांसदले देखाइरहेका छन्, नेताहरूले देखाएका छन्। यो भने सच्चिनुपर्छ। यति बेला प्रमुख प्रतिपक्षी अर्थात् प्रतिपक्षी मोर्चामा रहेका जुन जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी अर्थात् जनमोर्चा नेपालका सांसद चित्रबहादुर केसीले समेत सहकारीमा जनताको बचतकर्ताको पैसा गुमेको छ, सहकारी ठगलाई राज्य लागेर जोगाउने होइन, कारबाही गर्न, अनुसन्धान गर्न सहज वातावरण बनाउनुपर्छ भन्ने माग राखेका छन्। अबको क्रममा जनमोर्चाका अध्यक्ष सांसद चित्रबहादुर केसीको यो अभिव्यक्ति।
ठगेर यत्रो चाहिँ बर्बाद मुलुकलाई पार्नेहरूलाई सत्ता पक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिरहेको छ, यो लोकतन्त्र माथिको तपाईँको चाहिँ आक्रमण हो, गणतन्त्र माथिको आक्रमण हो। त्यस कारणले सत्ताधारीको यो जुन दुर्दशा छ यसमा राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन, विरोध गर्छ।
यो थियो जनमोर्चा नेपालका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीको अभिव्यक्ति। उनी भन्दै थिए, सत्ता लागेर ठगहरूलाई संरक्षण गर्ने काम बन्द हुनुपर्छ, देश र जनताको हक हितको पक्षमा सरकारले काम गर्नुपर्छ, सदनमा एउटा जनमुखी व्यवहार देखाउनुपर्छ भन्ने माग र मुद्दा जनमोर्चा नेपालका अध्यक्ष एवं सांसद केसीको थियो। यता सरकारले प्रक्रिया पुरा गरेर अर्थात् औपचारिकताको छलफललाई पुरा गरेर नीति तथा कार्यक्रम पारित भएको छ। नीति तथा कार्यक्रम पारित गर्ने क्रममा क्रमिक रूपमा बजेटमा अर्थात् नीति तथा कार्यक्रम बन्ने क्रममा नयाँ शक्ति सरकारमा रहेका कारण केही सुधार देखिएको भन्ने आवाज रासोपाका उपसभापति एवं सांसद स्वर्णिम वाग्लेले उठाएका छन्। यता 65 वर्षअघि बीपीले प्रतिस्थापन गरेको अर्थात् स्थापित गरेको मूल्य मान्यतालाई, मानकलाई कांग्रेसले लज्जास्पद बनाएको औचित्यहीन विरोध प्रदर्शन गरेर संसदमै लज्जित हुने अवस्था सिर्जना गराएको भन्दै कांग्रेसप्रति निकै आक्रोश व्यक्त गरेका छन् रासोपाका उपसभापति एवं सांसद स्वर्णिम वाग्लेले। अबको क्रममा वाग्लेको यो अभिव्यक्ति।
सहज वातावरणमा यसरी गरिमामय संसदमा उपस्थित भएर बोल्न पर्ला जस्तो मलाई लागेको थिएन। 65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज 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 यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो खेद छ। सम्मान्य सभामुख महोदय, माननीय सांसदज्यूहरू यसरी चिच्याउनु होला भन्ने गजबको दृश्य पनि देखिराखिएको छ। संसदीय छानबिन समितिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि विरोध छैन। मूल मुद्दा भनेको व्यक्ति केन्द्रित बनाएर एउटा पात्रलाई खुइल्याउने र खराब नजिर बनाउने हो कि समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारीमा जुन बचत राखिएको छ,
वक्ता मान्य सदस्य विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्।
राखेर समाधान उन्मुख हुने हो कि व्यक्ति केन्द्रित भएर खराब नजिर बनाउनेतिर नै हो मूल मुद्दा। संसदीय छानबिन समिति बनाउनको लागि सहमति भइसकेको छ। यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन।
यहाँ टिओआरमा नेगोसिएसन चलिरहेको छ। टिओआरमा नेगोसिएसन चल्दा चल्दै एउटा दुईटा शब्दमा गएर अड्केको छ। यो मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु। 100 दिन अगाडि
मान्य सदस्य आफ्नो विषय केन्द्रित रहनु हुन म अनुरोध गर्छु।
हामीले सरकार परिवर्तन भएको छ। यहाँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलोपटक विश्वासको मत माग्दै गर्दाखेरि हामीले जे धारणा राखेका थियौँ त्यो धारणा यथावत नै छ। त त्यसको निरन्तरताका स्वरूप यो लोकतान्त्रिक संस्कार धर्मराएको बेला, यहाँ स्थिति बरालिएको बेला, नजिरहरू बिग्रेको बेलामा हामीले जे कुराहरू राखेका थियौँ त्यसको सान्दर्भिकता परिवर्तन भएको छैन। त्यसैले त्यो सैद्धान्तिक आधारहरू यथावत नै छन्। त्यही चक्रका क्रममा नीति तथा कार्यक्रम आएको छ, क्रमिक सुधारहरूको बीजावरण भएको छ। गृह मन्त्रालय, श्रम मन्त्रालय, खेलकुद मन्त्रालय, चाहिँ शिक्षा मन्त्रालयमा हामीले उल्लेख गरेका क्रमिक सुधारका बिउहरूलाई यो अबको बजेटमा यसलाई ठोस रूप दिने गरेर अगाडि बढोस्। समग्र नेपाल सरकारले औँल्याएको नीति तथा कार्यक्रमप्रति हाम्रो समर्थन छ। पछि बजेटले यिनै कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्छ भन्नेमा हाम्रो पार्टीको पूर्ण साथ रहेको छ। आर्थिक शिथिलता चिर्दै दिगो रोजगारमूलक वृद्धिको जग बसाल्ने, राजस्व बढाउने, खर्चको बेमेल मिलाउँदै सामाजिक रूपान्तरणको जग अगाडि बढाउने, पूर्वाधारको शिथिल एजेन्डामा केही गति लिने र सुझबुझपूर्ण अन्तर्राष्ट्रिय इन्गेजमेन्ट, जलवायु कूटनीतिदेखि लिएर एलडिसी ग्रेजुएसनदेखि लिएर छिमेकी राष्ट्रहरूको पुनरोदयसँग गाँसिने गरेर 16औं पञ्चवर्षीय योजनाको प्रारम्भ वर्षमा ठोस पुस हुने गरेर यसपालिको बजेट आओस्। माननीय अर्थमन्त्रीजीलाई पछिको बजेट ल्याउनका लागि हार्दिक शुभकामना व्यक्त गर्दै आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमप्रति हाम्रो पार्टीको पूर्ण समर्थन रहेको कुरा यहाँ औपचारिक रूपमा दर्ज गर्दै म बिदा हुन्छु। धन्यवाद।
यो थियो रासोपा उपसभापति समेत रहेका सांसद स्वर्णिम वाग्लेको अभिव्यक्ति। उनी भन्दै थिए, अर्थतन्त्रलाई चलायमान बनाउने, राजस्व बढाउने, जनताको जनजीविकालाई सहज बनाउने खालको बजेट अब आउनुपर्छ। नीति तथा कार्यक्रममा केही सुधार गरिएको छ र सरकारमा रहेर सत्तारूढ दलका हिसाबले सहयोग रहन्छ, समर्थन रहन्छ भन्ने अभिव्यक्ति दिँदै थिए। सँगसँगै कांग्रेसले बेतुकको आन्दोलन गरेर बेतुकको प्रश्नहरू उब्जाउँदै लज्जास्पद अवस्था सदनमा देखाएको, औचित्यहीन विरोध गरेको भन्दै कांग्रेसप्रति अलि ठुलो आक्रोश, अलि चर्को स्वरमा आक्रोश स्वर्णिम वाग्लेले व्यक्त गरेका थिए। यता सरकारले नीति तथा कार्यक्रम पारित गर्ने प्रक्रियामा सभामुखले संसदीय प्रक्रिया अगाडि बढाइरहँदा नीति तथा कार्यक्रममाथिका प्रश्नमा अर्थात् बजेटको प्रारम्भिक विषयवस्तुमा जानकारी गराउने क्रममा सभामुखले अर्थमन्त्री वर्षमान पुनलाई बोलाउँदै गर्दा प्रतिपक्षीको अवरोध अर्थमन्त्रीले सामना गर्नु परेको छ। सदनमा बोल्न अगाडि बढ्दै गर्दा अर्थमन्त्री वर्षमान पुनमाथि कांग्रेसको कस्तो अवरोध रह्यो त? अबको क्रममा यो देखाउँछौँ।
आजको कार्यसूचीको क्रममा सामान्य हेरफेर गरेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 पेश गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ र आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षा प्रतिवेदन पेश गर्न मैले अनुमति दिएको छु। त्यसैले वातावरण मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरौँ र मान्य अर्थमन्त्रीजीलाई रोस्टममा आउने व्यवस्था मिलाइदिनु हुन म मान्यज्यूहरूलाई अनुरोध गर्दछु।
मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरौँ। मान्य सदस्यहरू,
देखिहाल्नुभयो आजको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री वर्षमान पुन आर्थिक सर्वेक्षण र आय व्ययको समीक्षा प्रतिवेदन प्रस्तुत गर्न उक्लिँदै गर्दा प्रतिपक्षले गरेको अवरोध। यहाँ धक्का मुक्काको स्थिति सिर्जना भएको थियो। प्रतिपक्षले ठाउँ ठाउँमा छेकबार गर्दै घेरिरहेको थियो र सत्तारूढ दलका सांसदहरूले अर्थमन्त्री वर्षमान पुनलाई एउटा सुरक्षा दिए जसरी लैजानुपर्ने परिस्थिति जुन सदनमा देखिएको थियो, यसले एउटा लज्जाको विषय बनाइरहेको छ। हुन त सदन प्रतिपक्षी दलको भनिन्छ, प्रतिपक्षीले राख्ने जायज माग र मुद्दामा सभामुख लचिलो बन्नुपर्छ र सरकारले गर्न सक्ने गलत काम रोक्नका निम्ति सदनमा प्रतिपक्षीलाई बोल्न, उनीहरूको भूमिका खेल्नका निम्ति सभामुखले सहजीकरण गर्नुपर्छ। तर यो सदनमा धक्कामुक्काको अवस्था देखिँदैछ, सत्ता भर्सेस प्रतिपक्षीको जुवारी चलिरहेको छ, धकेला धकेलको स्थिति देखिँदैछ। यसले विश्व जगतलाई, आफूलाई लोकतान्त्रिक संसदवादी भन्ने दलहरूलाई गिज्याइरहेको छ। एउटा विडम्बनाको अवस्था नेपाली संसदमा अभ्यास भइरहेको छ, एउटा देखिँदैछ। यति बेला वर्षमान पुनले यो अवरोधको सामना गर्दै जुन सभामुखले प्रस्तुत गर्न लगाएको आर्थिक सर्वेक्षण र आय व्ययको समीक्षा प्रतिवेदन प्रस्तुत गर्दै अर्थतन्त्रमा केही सकारात्मक सुधारका सूचकहरू देखिएको र आगामी अपेक्षा अर्थात् आगामी सर्वेक्षण सकारात्मक बनाउने गरी पहल भइरहेको बताएका थिए। अबको क्रममा अर्थमन्त्री वर्षमान पुनको यो अभिव्यक्ति।
आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान पेश गर्नु अघि मुलुकको समग्र आर्थिक सामाजिक स्थिति प्रतिबिम्बित गर्ने आर्थिक सर्वेक्षण 2080-81 यस गरिमामय संसद समक्ष पेश गरेको छु। यस सर्वेक्षणमा मूलतः गत आर्थिक वर्षको पुरा अवधि र चालु आर्थिक वर्षको 8 महिनासम्मको सङ्घ, प्रदेश र स्थानीय तहको समग्र आर्थिक सामाजिक गतिविधि र क्षेत्रगत विकास तथा सुशासनको अवस्था चित्रण एवं विश्लेषण गरिएको छ। मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा आएको सङ्कुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा गण्डकी, बागमती, लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत भन्दा माथि रहने अनुमान छ। चालु आर्थिक वर्ष कुल लगानी 2.8% बढेर रु 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान छ। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ। राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर रु 6 खर्ब 39 अर्ब 5 करोड पुगेको छ। यस अवधिमा सङ्घीय खर्च 2.9%ले वृद्धि भई रु 8 खर्ब 1 अर्ब 58 करोड पुगेको छ। 2080 फागुनसम्म कुल सार्वजनिक ऋण रु 23 खर्ब 88 अर्ब 26 करोड पुगेको छ। कुल ऋण मध्ये आन्तरिक ऋण 49.6% र बाह्य ऋण 50.4% रहेको छ। आर्थिक वर्ष 79-80मा प्रदेश र स्थानीय तहले सङ्घबाट भएको वित्तीय हस्तान्तरण मार्फत रु 3 खर्ब 57 अर्ब 97 अर्ब 26 करोड र राजस्व बाँडफाँट मार्फत रु 1 खर्ब 20 अर्ब 26 करोड गरी जम्मा 5 खर्ब 17 अर्ब 62 करोड प्राप्त गरेका छन्। वित्तीय क्षेत्र सुधार र सबल हुँदै गएको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता रहेको छ। निक्षेप एवं कर्जाको व्यापार दर घट्दै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जा रु 5.6%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाको शाखा सञ्जालमा विस्तार, विद्युतीय माध्यमबाट हुने कारोबार र वित्तीय साक्षरता प्रवर्धनसँगै प्रति शाखा जनसङ्ख्या 2515 पुगेको छ। सभामुख महोदय, 2080 फागुनसम्म सङ्घीय सरकारबाट निर्माण भएको सडक 34,267 किलोमिटर पुगेको छ, जसमध्ये 53.2% सडक कालोपत्रे भएको छ। ऊर्जा क्षेत्रमा मुलुक आत्मनिर्भरतर्फ उन्मुख भएको छ। कुल जडित विद्युत क्षमता 3060 मेगावाट पुगेको छ। 80 फागुनसम्म 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। कुल सिँचाइ योग्य जमिनमध्ये 88.5% जमिनमा सिँचाइ सुविधा पुगेको छ। मुलुकको कुल भूभागको 41.69% वन क्षेत्र रहेको छ र शैक्षिक सत्र 2080मा आधारभूत तहमा खुद भर्ना दर 95.1% र माध्यमिक तहमा खुद भर्ना दर 57.9% पुगेको छ। प्रति हजार जीवित जन्म नवजात शिशु मृत्युदर 21 र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 33 रहेको छ। 80 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच 96.75% र आधारभूत सरसफाइ सुविधाको पहुँच 95.5% जनसङ्ख्यामा पुगेको छ। औसत आयु 71.3 वर्ष पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। मानव विकास सूचकाङ्क 0.601 रहेको छ। सन् 2030 सम्मको दिगो विकास लक्ष्यको 41.4% उपलब्धि हासिल भएको छ। कानुन तथा नीति निर्माण तहमा महिलाको प्रतिनिधित्व बढ्दै गएको छ। 1/3 महिलाले सम्पत्तिको स्वामित्व प्राप्त गरेका छन्। महिलाको श्रम सहभागिता दर बढ्दै गएको छ। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै जानेछ। सम्माननीय सभामुख महोदयको अनुमतिले अब 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 पेश गर्दछु।
सुनिहाल्नुभयो अर्थमन्त्री वर्षमान पुनले पेश गरेको आर्थिक सर्वेक्षण र आय व्ययको आकलन। यो प्रस्तुत गरिसकेपछि नीति तथा कार्यक्रममाथि औपचारिक छलफल मात्रै प्रारम्भ भयो, किनकि प्रतिपक्षी दलले अवरोध गरिरहेको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरू उभिएर रोस्ट्रम अगाडि उनीहरूले घेराउ गरिरहेका थिए, नाराबाजी गरिरहेका थिए। सत्तारूढ दलका सांसदहरूले उठेर समर्थन गर्ने ठिक छ भन्ने बाहेक जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी र नेमकिपाका सांसद प्रेम सुवालले बैठकमा सहभागी जनाए र उनीहरूले आफ्नो संशोधन प्रस्तावमाथि अर्थात् बजेटको नीति तथा कार्यक्रममाथिको असन्तुष्टि प्रकट गरे र यसपछि सभामुखबाट नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा भएको छ भने अब बजेटको लागि आह्वान गरिएको छ। अब बजेट यो विवादका बीच, यो द्वन्द्वका बीच कसरी अगाडि बढ्ला भन्ने अर्को चासो पनि व्यक्त भइरहेको छ। आखिर सभामुखबाट नीति तथा कार्यक्रम कुन अवस्थामा कसरी पारित भएको थियो त, यो झलक पनि देखाउँछौँ, यो हेरौँ।
पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2081 जेठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको दैनिक कार्यसूचीमा रहेका बाँकी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 119 बमोजिम मिति 2081 साल जेठ 15 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा नेपाल सरकारको अर्थमन्त्रीले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुपर्ने भएकोले उक्त प्रयोजनको लागि सोही मितिमा दिनको 1 बजे बस्ने गरी संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू दिनको 12:45 बजे अगाडि नै प्रतिनिधि सभाको बैठक कक्षमा उपस्थित भइदिनुहुन उपस्थित भई आफ्नो आसन ग्रहण गरिदिनु हुन जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 15 गते मंगलबार दिनको 4 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सुनिहाल्नुभयो, सदनमा नीति तथा कार्यक्रममाथिको औपचारिक छलफल अर्थात् औपचारिकता पूरा गर्नका निम्ति छलफल भयो र नीति तथा कार्यक्रम पारित भयो। अब यही अवरोधका बीच यस्तै प्रतिपक्षीको विरोध, नाराबाजी, विरोध रहिरहँदा अब जेठ 15 गते अर्थात् मङ्गलबार 1 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गर्दैछन्। अब बजेट प्रस्तुत गर्ने दिन विशिष्ट पाहुनाहरूलाई निम्त्याइएको हुन्छ। यो अवस्थामा हाम्रो बजेट प्रस्तुत गर्ने समयमा अर्थात् संवैधानिक व्यवस्था अनुसार बजेट प्रस्तुत गर्ने बेलामा अब प्रतिपक्षीको यस्तै अवरोध गाई जात्रा सदनमा देखिन्छ। अर्थात् सदनको गतिरोध अन्त्य गरेर एउटा सहमतिको बिन्दुमा राजनीतिलाई डोर्याउने काम हुन्छ। यतातर्फ निकै ठुलो चासो नागरिकले गरिरहेका छन्। स्वयं दलहरू समेत संवाद र सहमतिको यात्रामा अघि बढुन् भन्ने चासो व्यक्त भइरहेको छ। अब बजेट प्रस्तुत कसरी हुन्छ? प्रतिपक्षीको विरोधका बीच बजेट आउँछ, अर्थात् विश्वास जितेर बजेट ल्याउने काम हुन्छ। यो चासो व्यक्त भइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक दुई दिनभित्रै सहमति जुट्ने र सहमतिका बीच प्रतिपक्षीको सकारात्मक आलोचना सहित बजेट एउटा सौहार्दपूर्ण वातावरणमा प्रस्तुत हुने विश्वास व्यक्त गरेका छन्। अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट ल्याउने दिनसम्म अर्थात् दुई दिनभित्र जुट्ने सहमतिबारे व्यक्त गरेको आत्मविश्वास सहितको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
सरकारको नीति कार्यक्रमबारे छलफलमा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा मैले अर्को सालदेखि नीति कार्यक्रमका विषयमा र बजेट र बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा पर्याप्त समय लिएर छलफल गर्ने र परिमार्जनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। आज एक वर्षपछि फेरि अर्को नीति कार्यक्रमबारे छलफल गर्दै गर्दा सदन अवरोधको जो स्थितिको बीचमा मैले सदनमा उठेका प्रश्नहरूको जवाब दिनु परेको छ। मलाई बडो नमिठो पनि लागेको छ, बडो दुःखको पनि महसुस भएको छ। र म के भन्न चाहन्छु भने हामीले यो स्थितिको अन्त्य गर्नै पर्दछ। सभामुख महोदय, मैले केही दिनदेखि लगातार राजनीतिक दलहरूसँग, प्रतिपक्ष दलका नेताहरूसँग छलफल आयोजना गरिरहेको छु र यो गतिरोधको अन्त्य गर्नको निम्ति प्रयास भइरहेको छ र हामी सहमति र समझदारीको धेरै नजिक पुगेको पनि बेला बेलामा महसुस पनि हामीले गरेका छौँ। यहाँहरूलाई थाहै छ, आज बिहान मात्रै पनि मैले नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर, सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु। र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। किनकि हामी त्यसको नजिकै छौँ। अहिले भर्खरै यहाँ पूर्व वक्ता कतिपय मान्य सदस्यहरूले, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मान्य स्वर्णिम वाग्लेले छानबिन समिति बनाउन हामीलाई आपत्ति छैन भन्नुभएको छ र संसदीय छानबिन समिति बनाउने कुरामा सबैको सहमति भइ नै सकेको छ। अब त्यसको टिओआर बनाउने कुरामा सबैले सकारात्मक र लचकता प्रदर्शन गर्दा मलाई लाग्छ आज बेलुकासम्म या भोलि बिहानसम्म समझदारी हुन सक्छ र प्रधानमन्त्रीको हैसियतले मैले त्यो समझदारी कायम होस् भन्नको निम्ति निरन्तर प्रयास गरेको म जानकारी गराउन चाहन्छु। पृष्ठभूमिमा यति कुरा राखिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मानित संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन मार्फत प्रस्तुत नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि माननीय सांसदज्यूहरूबाट भएका संशोधन प्रस्तावका सम्बन्धमा सरकारको धारणा प्रस्तुत गर्न मुख्य रूपमा म यहाँ उपस्थित भएको छु। संशोधन प्रस्ताव मार्फत मान्यज्यूहरूबाट प्राप्त रचनात्मक सुझाव तथा पृष्ठपोषणका लागि म धन्यवाद पनि भन्न चाहन्छु। खास गरी माननीय चित्रबहादुर केसी र माननीय प्रेम सुवालले यहाँ आफ्ना विचारहरू बडो प्रष्टसँग आफ्ना असहमति पनि सुझाव र टिप्पणीहरू पनि जसरी राख्नु भएको छ त्यसको निम्ति म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। मान्य सदस्यहरूले राख्नुभएका थुप्रै विषयहरू भाषिक परिमार्जन गर्नुपर्ने, केही थप संशोधन गर्नुपर्ने प्रकृतिका रहेका छन्। आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले देशमा संविधानले निर्दिष्ट गरे बमोजिम समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, सामाजिक रूपान्तरण, सामाजिक न्याय सहितको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको कुरा म बडो प्रष्ट शब्दमा राख्न चाहन्छु। मान्यज्यूले प्रस्तुत संशोधन मार्फत कृषि, भूमि सुधार, उद्योग, महिला हिंसा, स्वास्थ्य, शिक्षा, श्रम, राष्ट्रियता तथा परराष्ट्र नीति लगायतका क्षेत्रमा राख्नुभएका सुझावहरू महत्त्वपूर्ण र मनन योग्य रहेका छन्। सरकारले आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास, उद्यमशीलताको प्रवर्धन, पूर्वाधार विकास, रोजगारी सृजना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्व वृद्धिको मुख्य संवाहकका रूपमा विकास गर्न जोड दिएको छ। यसका साथै सामाजिक रूपमा उपेक्षित उत्पीडित वर्गको न्यायमा पहुँचको लागि कतिपय विशिष्ट कार्यक्रम पनि यसमा प्रस्तावित गरिएको छ। यसैगरी माननीय प्रेम सुवालले प्रस्तावित नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तावमा 48वटा बुँदा संशोधन प्रस्ताव राख्नु भएको छ। मान्यज्यूबाट प्रस्तुत संशोधनमा आर्थिक समानता, सामाजिक न्याय, विकास, निर्माण, राष्ट्रियता, परराष्ट्र नीति, शिक्षा, स्वास्थ्य, लगानी प्रवर्धन लगायतका सुझावहरूलाई गम्भीरतापूर्वक उठाउनु भएको छ। खोप कलेजको विधेयकलाई सम्मानित संसदबाट तत्काल पारित गर्न सरकारको जोड रहने विश्वास म मान्य सदस्यलाई दिलाउन चाहन्छु। संशोधनका केही विषयहरू संविधान तथा कानुनको संशोधन तथा परिमार्जन गर्नुपर्ने प्रकृतिका रहेकाले ती सन्दर्भमा सम्मानित संसदमा आवश्यक छलफल हुने नै छ। प्रस्तावित नीति तथा कार्यक्रममाथि मान्यज्यूहरूबाट प्राप्त संशोधनमा सामान्य भाषिक परिमार्जन बाहेक उल्लेखित थप विषयहरू ज्येष्ठ 15 गते नेपाल सरकारबाट यस सम्मानित संसदमा प्रस्तुत गरिने वार्षिक बजेट वक्तव्यमा समेट्न पहल गरिने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। र फेरि एकचोटि हामीले यो सदनलाई राष्ट्रिय मुद्दामा छलफल बहस गर्ने, लोकतान्त्रिक विधि प्रणालीलाई सुदृढ गर्ने र हामीले आफ्ना लोकतान्त्रिक मान्यताहरूलाई अवलम्बन गर्ने थलोको रूपमा विकास गर्न र अहिले देखा परेको गतिरोधलाई छिटोभन्दा छिटो अन्त्य गर्न सबैसँग अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
यो थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति।
उनी भन्दै थिए, सहमति र सहकार्यका साथ अब अगाडि बढ्ने बाटो तय हुन्छ, अर्थात् संसदीय छानबिन समितिमाथि सबैको सहमति छ। अब सत्ता पक्ष र प्रतिपक्षको जुन अडानबाट केही माथि उठेर एउटा सहमतिको बिन्दु तय हुन्छ। बजेट आउनु पूर्व नै सहमति पहिल्याउँदै हामी सौहार्दपूर्ण वातावरणमा सहज तरिकाले बजेट ल्याउँछौँ, प्रतिपक्षले विरोध गर्ने अवस्था सिर्जना हुन्न भन्ने प्रतिक्रिया र सँगसँगै बजेटले धेरै विषयवस्तुहरूलाई समृद्धिको आकांक्षा पूरा गर्ने, जनताका चाहना भावनालाई सम्बोधन गर्ने र देशको अर्थतन्त्रलाई चलायमान बनाउने विषयवस्तु बजेटमा समेटिने प्रतिबद्धता समेत प्रधानमन्त्री प्रचण्डले व्यक्त गरेका थिए। यता सदनमा गतिरोध छ, सडकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आन्दोलनको घोषणा गरेर आन्दोलित भइरहेको छ। अब सदन कसरी अगाडि बढ्ला, सडकको मोर्चामा रहेको कांग्रेस सहमतिको बिन्दुमा कसरी पुग्ला भन्ने विभिन्न अड्कलबाजी भइरहँदा, आकलन भइरहँदा नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले भने निरङ्कुशता लाद्न यो सरकार अगाडि बढिरहेको, अधिनायकवादतर्फ सरकार अगाडि बढिरहेको र पत्रकारिताका कतिपय स्वतन्त्रताका, प्रेस स्वतन्त्रता अर्थात् निष्पक्ष पत्रकारिताका कतिपय आयाममाथि समेत सरकारले प्रहार गर्न लागेको भन्दै भ्रम छर्ने काम गरेका छन्। आखिर कांग्रेस महामन्त्री गगन कुमार थापाले केमा प्रेसमाथि सरकारले हवाला गरेको देखे, केमा अधिनायकवाद लादिएको देखे त? अबको क्रममा कांग्रेस महामन्त्री एवं सांसद गगन कुमार थापाको यो अभिव्यक्ति।
युट्युब चलाएर बसिराख्नु भएको छ। आज तपाईँ यो विषयको सन्दर्भमा चाहिँ गलत भयो भनेर भनिराख्नु भएको होला, तर केही समय पछाडि चाहिँ सत्ताले भनेको विषयवस्तुलाई उसले चाहेको जसरी प्रस्तुत गर्नु भएन भने वा प्रश्न गर्नुभयो भने कानुन बनाएर पनि तपाईँलाई नियन्त्रण गर्ने कानुन कुनै बेला संसदमा आउन सक्दछ। अघि यहाँ चर्चा भइसक्यो, त्यो कानुन त्यसरी नबनोस् भन्नको लागि तपाईँ हामी मिलेर काम गर्नुपर्नेछ। वा अघि नै तारादाले उदाहरण दिइसक्नु, कानुन पनि चाहिँदैन। तपाईँको दर्ता कहाँ भएको छ, तपाईँको बुक कहाँ छ, त्यो ठाउँबाट त्यो बाटोबाट एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ, त्यही बाटोतिर लिएर जाने प्रयास हो। त्यसैले हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको हेर्नुहोस् यो बेलामा हाम्रो यतिखेरको चासो भनेको चाहिँ हामीले जुन मैले सुरु भने कि प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो, त्यो प्रेसले प्रश्न गर्न छाड्यो, त्यसले विषयवस्तु उठाउन छाड्यो। अघि मैले जसरी प्रतिपक्षको कुरा गरेँ, त्यसले प्रश्न उठाउन छाड्यो, त्यसले त्यहाँभित्र आफ्नो दुविधा राख्न छोड्यो भने त डेमोक्रेसी त मर्यो। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रेस प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने, यो प्रयास हो। हेर्नुहोस्, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले मैले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु, उहाँले नामै लिएर भन्नुभयो, तपाईँ कान्तिपुर स्थापना भएदेखि आजसम्मको कान्तिपुर एकपल्ट पल्टाएर पढ्नुहोस्, कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरिएको, सबैभन्दा बढी आलोचना गरिएको, सबैभन्दा बढी लखटिएकोमा एक नम्बरमा मेरो नाम आएन भने भन्नुहोला। तर म लखटिएको छु, मैले गाली खाएको छु, मैले गरेको छु, तर पनि मेरो र मेरो पार्टीको कुरा छ। लखटिने गाली खाने कुराहरूको बारेमा त्यो ठिक थियो गलत थियो म आफ्नो ठाउँमा प्रश्नको उत्तर दिउँला। तर यसको आधारमा यसरी हामीले चाहिँ कुनै एउटा संस्था मिडियाका बारेमा चाहिँ मलाई मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थाल्यो भने कहाँ पुग्छ? त्यस कारणले गर्दा यो गलत हो भन्ने कुरा पार्टीको तर्फबाट पार्टी सभापतिले उठाएको कुरालाई म एक क्षणमा स्मरण गर्छु। त्यसैले म तपाईँहरूको मार्फतबाट आम नेपाली नागरिकलाई पनि भन्न चाहन्छु कि यो बेलामा नेपाली कङ्ग्रेसको पोजिसन हामीले राखेको हाम्रो अहिलेको आफ्नो पोजिसन यो प्रकारान्तरले तपाईँसँग जोडिएको छ। हेर्नुहोस्, किनकि तपाईँ आज माइतीघरको मण्डलामा उभिएर त्यहाँभित्र उभिएर एकजना एकजना नियत नागरिकले प्रश्न गर्न पाउनुपर्छ भन्ने हो, नडराइकन प्रश्न गर्न पाउनुपर्छ भन्ने हो। तपाईँ हातमा एउटा क्यामेरा बोकेर तपाईँले मलाई बाटोमा समातेर मलाई प्रश्न गर्न पाउनुपर्छ, मलाई होइन, म त अझ एउटा सांसद भएँ, सरकारको झन्डा हल्लाएर बसेर शक्तिशाली भएको प्रधानमन्त्रीलाई तपाईँले नडराइकन प्रश्न गर्न पाउनुपर्छ। तपाईँ नडराइकन बेलुका गएर सुत्न पाउनुपर्छ, बेलुका सुतेको ठाउँबाट तपाईँलाई कसैले उठाएर नलगिदियोस् भन्ने त्यो निर्धक्कताका साथ तपाईँ बस्न पाउनुपर्छ भन्ने कुरा हो। त्यही कुरा नागरिक हकमा पनि लागू हुन्छ। आज कसैको मुख थुनिँदै गर्दा थुनिदियोस्, यसको रङ मलाई मन पर्दैन, यसको जात मलाई मन पर्दैन, यो ठिक लाग्दैन मलाई भन्ने ठाउँबाट हामीले छलफल बहस सुरु गऱ्यौँ भनेदेखि भने आज त्यहाँबाट सुरु भएको कुरा भोलि तपाईँको लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ। त्यसको यात्रा त्यहीँ गएर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो। यो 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 जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ, यो निरङ्कुशता उन्मुख छ, यो अनुदारवादी छ र यसले बिस्तारै बिस्तारै तपाईँ हामीले प्राप्त गरेको जुन चाहिँ हामीले सजिलो लिएका छौँ, यसलाई यसै गरिकन गुमाउने हो, यसै गरिकन जाने हो, थाहै नपाइकन गुम्छ, थाहै नपाइकन जान्छ। त्यस कारणले गर्दा बोल्ने बेला आयो। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो, नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँगको प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो, उहाँहरूलाई झकझकाउने बेला आयो, उहाँहरूलाई एकपटक ठिक ठाउँमा उभ्याउने बेला आयो भन्ने सोचका साथ हामीहरू आज सडकमा एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा आज निस्किएका छौँ। यो कुनै रहरको कुरा पनि होइन र एउटा कुनै व्यक्तिसँग जोडिएको विषय पनि होइन। हामी सहकारीसँग जोडिएको विषय, सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्ग्याइहाल्छौँ। त्यति क्षमता हामी राख्छौँ। त्यो समिति नबनिकन धरै छैन, त्यो समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तै पनि बन्छ।
यो थियो कांग्रेस महामन्त्री एवं सांसद गगन थापाको अभिव्यक्ति। उनी भन्दै थिए प्रेससँग लोकतन्त्रसँग कांग्रेसको मित्रता छ, यो मित्रता टुटाउन दिन्नौ। अर्थात् सत्ता गठबन्धनको रवैयाले निरङ्कुश उन्मुख व्यवहार देखाइरहेको छ, यो कांग्रेसलाई स्वीकार्य छैन। हुन त यति बेला उपप्रधान एवं गृहमन्त्री रास्वपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको जुन विवाद छ यसैलाई उचालेर नेपाली कांग्रेसले राजनीति गरिरहेको छ। अर्थात् प्रतिपक्षी मोर्चामा पुगेको कांग्रेस सत्ता भत्काउन, सत्ता गठबन्धन कमजोर बनाउन चाहिरहेको छ, उद्धत छ भन्ने कुरा विगतमा सत्ता पक्षमा हुँदा चुइक्क रविमाथि नबोलेका कुराहरूले आफै प्रश्न पारिरहेको छ। यही प्रश्न, पेचिलो प्रश्नको सामना स्वयं कांग्रेस नेता र सांसदले गर्नु परिरहेको छ। फेरि अर्कोतर्फ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परिसकेपछि कांग्रेसले यही सत्तासँग अधिनायकवाद देख्न थालेको छ र नागरिकता प्रकरणमा पक्राउ परेका कैलाश सिरोहियामाथि अनुसन्धान भइरहेको छ, छानबिन भइरहेको छ। निर्दोष साबित भएमा अदालती प्रक्रियाबाट छुट्छन् भन्दै प्रधानमन्त्रीले अभिव्यक्ति दिइरहेका छन्, गृहमन्त्रीले कानुनी प्रक्रिया भनिरहेका छन्। तर कांग्रेसले प्रेस स्वतन्त्रतामाथि आक्रमण देखिरहेको छ, नागरिक स्वतन्त्रतामाथि सत्ताले प्रहार गरेको देखिरहेको छ र भनिरहेको छ सत्ता गठबन्धनको रवैया निरङ्कुशता उन्मुख देखिएको छ। होला कानुन कार्यान्वयनको सवालमा, कसैमाथि पक्राउ पूर्ति जारी गर्ने सवालमा, कारबाही गर्ने सवालमा, अनुसन्धान गर्ने सवालमा सत्ता पक्षले विभेद गरेको छ। कानुन सबैका लागि बराबर र बाध्यकारी हुने ठाउँमा केही बदनियतपूर्ण राखेका, केही बदनियतमा मुसिएका पात्रहरूलाई फरक तरिकाले अनुसन्धान गरेको छ। जोगाउने खेल सत्ताको आडमा भइरहेको छ। यसको सबैले खुलेर विरोध गरिरहेका छन्, गर्नु पनि पर्छ। तर सत्तामा हुँदा एउटा बोली व्यवहार, सत्ता बाहिर हुँदा अर्कै बोली र व्यवहार गर्ने प्रवृत्तिबाट आम जनतालाई भ्रमको खेती गर्ने खेलबाट नेताहरू बाहिर आउनुपर्छ। आफू ठिकठाक अरू बेठिक भन्दै आलोचनाको खेती गर्ने प्रवृत्तिबाट नेताहरू माथि उठ्नुपर्छ। यति बेला नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले समेत ठगी गरेर अरूमाथि बदनियत राखेर देश नबन्ने, परिवार समाज बन्न नसक्ने भन्दै आफै उद्यमशील हुनुपर्ने, हरेक व्यक्ति र देश सम्पन्न भए मात्रै इमान्दारिताका साथ देश अगाडि बढ्न सक्ने बताएकी छिन्। बोलीले व्यवहारले भन्दा पनि कामले देश समृद्ध बन्नुपर्ने, सहकारी ठगीमा संलग्न बदनियतपूर्ण तरिकाले देशको अर्थतन्त्रमा जुन स्वार्थ राख्नेहरूमाथि कारबाही हुनुपर्ने आवाज झाँक्रीले उठाएकी छिन्। अबको क्रममा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको यो अभिव्यक्ति।
मान्छेहरूमाथि कहिलेकाहीँ पावर एक्सर्साइज गर्ने मान्छेहरूमाथि अनाधिकृत लाञ्छना पनि लागेका हुन सक्छन्, तर छानबिन गर्न दिएर आफ्नो निर्दोषिता प्रमाणित गर्ने, क्लिन चिट पाउने जिम्मेवारी पनि स्वयं व्यक्तिको जसकाप्रति आरोप लागेको छ। त्यसकारण काउन्टर आरोप प्रति आरोप होइन। मैले मिडिया ट्रायल भएको देखेँ, कान्तिपुरको पब्लिकेसन्स मिडिया ग्रुपको अध्यक्षका माथिको धरपकडको कुरा। अध्यक्षको धरपकडको विषय र उहाँको संलग्नताको अवस्था र अपराधको विषय आजको फाइनेन्सियल यो क्राइमसँग यसको तुलनासँग मात्रासँग यो कति फरक हो। र मिडियाले निरन्तर निरन्तर समाचार लेखे बापत गरिएको साँच्चै अपराधीलाई दोषीलाई कारवाही गर्न लिएको स्टेप हो कि यो बदला हो? सहज अनुमान छैन। मिडिया चलाउँदैमा या केही पावरमा हुँदैमा उसले गरेको कसुरको सजायबाट ऊ मुक्त हुन्छ भन्ने होइन, तर कसुर अनुसारको सजाय र छानबिनको लागि मान्छेलाई बदलाको हिसाबले राज्यले हेर्छ भने राज्यसँग त व्यक्ति लड्न सक्दैन। हिजो यहीँ भएका हामी कयौँ मान्छेहरूलाई लगेर भेडाको गोठमा जस्तो खोरमा जस्तो हामी कतिचोटि निहत्था नागरिक र राज्यले लगेर थुनेको थियो त हामीलाई पनि। तर राज्य व्यक्तिसँग लड्न सक्दैन, लड्ने विषय नै होइन। राज्यको कानुन व्यक्तिले मान्नुपर्छ, परिपालना गर्नुपर्छ। परिपालना नगरेको हदसम्म सजायको भागीदार हुन्छ, तर जुन बदलाको हिसाबले स्टेप ल्याइँदैछ यो चाहिँ गलत हो। यो तर्साउने तरिका हो, यो नियन्त्रित लोकतन्त्रको अभ्यास हो र यो गाइडेड डेमोक्रेसी हो। र यो डेमोक्रेसीको पक्षमा हामी थिएनौँ, छैनौँ र हामी नागरिक स्वतन्त्रतालाई अक्षुण्ण राख्ने लोकतन्त्रको लागि लडेको परिवर्तन गरे। त्यसकारण यसरी यो तरिकाको शैली चाहिँ सरकारको ठिक भएन कि भन्ने चाहिँ लाग्छ मलाई। र अहिले म यति कुरा भन्दै गर्दा दाजुले धेरै कुरा भन्नुभएको छ। व्यवस्था मैले सुन्छु, व्यवस्था ठिक भए अवस्था बदल्ने, अवस्था बदल्न पुँजी चाहिन्छ, ठगेर खाएर पुँजी हुँदैन नि त। अरबौँ सहकारीमा डिपोजिट गरेका मान्छेहरूको पुँजीलाई अपचलन गरेर अनि अवस्था बदलिँदैन, झन् खराब हुन्छ। अवस्था फेर्न आर्थिक आम्दानी चाहिन्छ, परिवारको पनि, राज्यको पनि, समाजको पनि। मिडियामा आएर उफ्रेर अवस्था बदलिँदैन।
यो थियो नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको अभिव्यक्ति। उनी भन्दै थिइन्, मिडियामा आएर उफ्रिएर कराएर देशको अवस्था बदलिँदैन, देश र जनताको अवस्था बदल्न, व्यवस्थामा केही सुधार ल्याउन राजनीति गरेका नयाँहरू समेत सहकारी काण्डले बदनाम बनेका छन्, विवादित बनेका छन्, बचतकर्ताको बचत हिनामिनाको आरोप लागेको छ। उनीहरूमाथि समेत छानबिन र दोषी भएमा कारबाही हुनुपर्ने आवाज झाँक्रीको थियो। यता नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले भने गणतन्त्र र परिवर्तनमाथि कतिपय चलखेल भइरहेको र यो चलखेल हुने अवस्था आएमा, परिवर्तनलाई मास्ने खेल भएमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र कांग्रेस एक ठाउँमा उभिनु पर्ने अवस्था पनि आउन सक्छ। परिवर्तन जोगाउन विगतका परिवर्तनकामी शक्ति एक ठाउँ उभिनुपर्छ भन्ने धारणा व्यक्त गरेका छन्। अबको क्रममा देवेन्द्र पौडेलको यो अभिव्यक्ति
सङ्घीय गणतन्त्र खतरामा होइन, आलोचनामा छ र खतरामा आउँदैन। मलाई जहाँसम्म के विश्वास छ भने यति सजिलै 70 वर्षसम्म नेपाली जनताका छोराछोरीले लडाइँ लडेर ल्याएको यो प्रणाली, यो गणतन्त्र दुई चारजना उटपट्याङ मान्छेहरूले सडकमा आउँदैन। दुई चारजना आलोचना गर्ने, तर आलोचना दुई प्रकारका हुन्छ। आलोचना सकारात्मक पनि हुन्छ, आलोचना ध्वंसात्मक पनि हुन्छ। यो व्यवस्थालाई नै बेठिक छ भनेर ध्वंसात्मक आलोचना गर्नेहरूले व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहन्छ। व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहनेहरूले भाँडभैलो गर्ने प्रयत्न गरेका छन् र त्यो प्रकारको भाँडभैलो सिर्जना भयो भने पक्कै पनि नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र परिवर्तनकारी शक्तिहरू मलाई के विश्वास छ भने एक ठाउँ उभिन्छ। यो व्यवस्था ल्याउनेहरू एक ठाउँ उभिन्छन् र व्यवस्थाको बचाउको निम्ति अगाडि बढ्छन् र त्यो कल्चर, त्यो चाहिँ प्रकारको संस्कार यहाँ स्थापित पनि भएको छ। त्यसो भएर व्यवस्था खतरामा होइन, व्यवस्थालाई आलोचना गरेर अगाडि बढाउने कुरामा तपाईँहरूले चाहिँ ध्यान दिनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु।
सुनिहाल्नुभयो नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको अभिव्यक्ति। यहाँ जनताले व्यवस्था बदल्न खोजेका होइनन्, व्यवस्था बदल्नु आवश्यक छैन, किनकि बारम्बार फेरिएको व्यवस्थाले जनताको अवस्था बदलेन, देशको अवस्था बदलेन। सदनमा गएर, सडकमा गएर सत्ताका निम्ति हारगुहार गर्ने भन्दा पनि देश र जनताको सवालमा इमान्दारिता प्रकट गर्ने नेता चाहिएको छ, सांसद चाहिएको छ, शासक चाहिएको छ।
जनतामा एउटा प्रतिबद्धता गर्ने, चुनाव जितेर आएपछि सत्ताको फोहोरी खेलमा चुर्लुम्म डुब्ने सांसद र नेता होइन। देश र जनताको बारेमा इमान्दार सोच्ने र इमान्दार व्यवहार गर्ने नेताको खोजी जनताले गरिरहेका छन्। सदनमा जुवारी होइन, बजेट ल्याउने क्रममा, प्रस्तुत गर्ने क्रममा संसदीय अभ्यास, संवाद, सहमति र एकताको छ भन्ने स्थापित गर्ने गरी सरकार, सत्तापक्ष र प्रतिपक्ष प्रस्तुत हुन्। आम जनताले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।